नाइमा अटो सोमा यो म्याक्ससको इन्क्वायरीहरू पनि निकै राम्रो छ र अहिले विशेष गरेर यो म्याक्सस गाडीमा हामीले अब यो विशेष अफरहरू पनि दिएका छौँ। यो यसमा जस्तो यो इटेरन पिकअपमा चाहिँ 5 लाख रुपियाँ डिस्काउन्ट छ भने मिफामा हामीले 10 लाख रुपियाँसम्म डिस्काउन्ट पनि दिएका छौँ। र यो विशेष गरेर यो अफ रोड चल्नेहरूको लागि हामीले इटेरन भन्ने पिकअपहरू निकै अहिले बजारमा सबभन्दा बढी चर्चाको विषय रहेको पनि यो पिकअपको लागि छ। र अहिले आकर्षण पनि यसको यो अटो सोमा एउटा विशेष आकर्षणको केन्द्रबिन्दु पनि रहेको छ। प्राइस 1 करोड 10 लाख छ यो इटेरन पिकअपको चाहिँ। यसमा चाहिँ 5 लाख रुपियाँ हामीले डिस्काउन्ट दिएको छौँ। गर्दाखेरि अहिले यो नाइमा अटो सोभरि बुक गर्नुभयो भने 1 करोड 5 लाखमा पाउनुहुन्छ। र अर्को जुन मिफा त्यो एमपिभी भ्यान छ, त्यसको चाहिँ त्यो 7 सिटर पनि हो र त्यो लग्जरी, विशेष लग्जरी गाडी रुचाउनेको लागि मिफा 7 लिन सकिन्छ। त्यसको 1 करोड 25 लाख हो, त्यसमा 10 लाख रुपियाँ डिस्काउन्ट छ। 1 करोड 15 लाखमा अहिले यो नाइमा अटो सोभित्र चाहिँ पाउनुहुन्छ। विशेषता चाहिँ यो अब जस्तो पिकअपमा के छ भने अब स्पेसली लग्जरी पिकअपहरू रुचाउनेको लागि जो फ्यामिलीको लागि पनि भयो, प्लस अब तपाईँ सफ्ट रोडहरूमा, राम्रो रोडहरूमा पनि चलाउनु पनि मिल्यो, प्लस रफ रोड टेरेनहरूमा चलाउनु पनि मिल्यो। 260 एमएमसम्मको ग्राउन्ड अप गर्न मिल्छ। यसको चाहिँ त्यो एयर सस्पेन्सन सिस्टम छ र प्लस यसको फोर व्हिल ड्राइभ पनि हो फेरि। र अर्को कुरा यसमा चाहिँ इन्डिपेन्डेन्ट एयर सिस्टम सस्पेन्सन भयो, 325 किलोवाटको यसको मोटर छ, प्लस 102 किलोवाटको चाहिँ ब्याट्री छ, त्यति पावरफुल चाहिँ पिकअप छ। र यो अर्को जुन मिफा 7 भन्ने छ त्यो एमपी यो मल्टिपर्पज भेहिकल हो र त्यो 7 सिटरमा छ। त्यसको रेन्ज चाहिँ अब यहाँ अहिले नाइमा अटो सोमा राखेको गाडीहरूमध्येमा हाइएस्ट रेन्ज छ यसको, 635 किलोमिटर यसको गाडीको रेन्ज चाहिँ यसले दिन्छ, जसको 92 किलोवाटको ब्याट्री पावर पनि रहेको छ। र लग्जरी चाहनेहरूको लागि फ्यामिली कारको रूपमा चाहिँ त्यो मिफा 7 छ, त्यसको मूल्य चाहिँ 1 करोड 25 लाख हो। त्यसलाई हामीले 10 लाख रुपियाँ अहिले डिस्काउन्ट पनि दिएको छ। रेस्पोन्सहरू एकदमै राम्रो छ। अब विशेष गरेर अब यो पिकअपमा चाहिँ अझै बढी चाहिँ रुचि चाहिँ त्यसमा देखिएको छ, किनभने नेपालको रोड कन्डिसनहरू अलिकति अफ रोड कन्डिसनहरू छ। अब मान्छे बजारमा मात्रै गाडी चलाएर त हिँड्नु सक्दैन, कहिले कहिले घुम्नको लागि अफ रोडहरू जानुपर्ने अवस्थामा यो अब कारको पनि काम गर्ने भयो, प्लस जिपको पनि काम गर्ने भयो, अनि पछि सामान आफूलाई बोकेर सामान लिएर जानुपर्ने त्यसको पनि काम गर्ने भयो। त्यसकारण यो पिकअपमा चाहिँ बढी अलिकति रेस्पोन्स चाहिँ राम्रो आएको छ। र स्पेसली यो अहिले नाइमामा भिजिटरहरूको पनि र क्वालिटी भिजिटरहरू चाहिँ यहाँ देखिएको छ, जुन अब गाडीप्रति नै बढी रुचि राख्ने मान्छेहरू चाहिँ यहाँ आइरहेको चाहिँ देखिन्छ। हाम्रो बुकिङ पनि धन्दा धन्दा अहिले 18-19वटा बुकिङहरू यो पिकअपको बुकिङ भएको अहिलेसम्म भइसक्यो।